यो मानिसका तीनटा मस्तिष्क छन्। मानिसको एउटा ठुलो लोब छ नि मस्तिष्कको, ब्रेनको यस लोबमा तीनटा पाटाहरू छन्। मुख्य गरेर छुट्याउँदाखेरि छन् धेरै, तर मूलभूत रूपले तीनटा पाटाहरू छन् र तीन आयाममा यी तीनटा पाटाहरूले काम गरिरहेका छन्। प्रथम पाटोलाई वैज्ञानिकहरूले के भन्छन् त भन्दाखेरि कन्सियस ब्रेन भनेर भन्छन्, कन्सियस ब्रेन्स भनेर भनिन्छ यसलाई। यो दाहिने देब्रेपट्टि छ, हाम्रो शिरको मस्तिष्क भएको भागको देब्रेपट्टि छ। यसलाई कन्सियस माइन्ड पनि भन्ने गरिएको छ र कन्सियस ब्रेन्स पनि भन्ने गरिएको छ। हामीले माइन्डभन्दा बढी ब्रेनलाई लिएका छौँ हगि त्रिभुजीय शिक्षामा। त ब्रेन्सलाई लिइसकेपछि माइन्ड केही न केही आउँछ। अर्को पाटो छ दाहिनेपट्टि। यो दाहिनेपट्टिको मस्तिष्कको पाटोलाई लोब भन्छ यसलाई अङ्ग्रेजीमा। यो जो लोब छ यस लोबलाई के भन्छ? सबकन्सियस ब्रेन्स भनेर भन्छ। धेरै धेरै ब्रेन्स न्युरोन्सहरू यहाँ छन् र यी हरेक न्युरोन्सहरू भनेको हाम्रो मोबाइलमा राख्ने चिप्स हुन्छ नि, त्यो चिप्सभन्दा धेरै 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 गुणा शक्तिशाली एक न्युरोन। त्यो न्युरोन्सलाई हेर्नको निमित्त माइक्रोस्कोपले हेर्नुपर्छ तब देखिन्छ। त्यो हाम्रो जो मोबाइलमा हाल्ने शक्तिशाली चिप्स छ त्योभन्दा धेरै धेरै शक्तिशाली छ एउटा न्युरोन। यस प्रकारको हाम्रो दाहिने मस्तिष्क छ। यो सबकन्सियस छ, यानि अवचेतन छ। यो चेतन छ, यो अवचेतन छ। चेतन भनिएको मस्तिष्क पनि बढी से बढी 10% सम्म चेतनशील छ, 90% सुतेको छ। कहीँ गौतम बुद्ध, कहीँ आइन्स्टाइन। आइन्स्टाइनको हेर्दाखेरि पनि 7.5% चेतन पाइयो हके मस्तिष्कमा। यति कठोर कुरा छ, यति विषयवस्तु, यत्रो ठुलो विशाल एक ब्रह्माण्डभन्दा ब्रह्माण्ड बराबर सबै चिजहरू यहाँ छन्। ब्रह्माण्डमा जति जीवजन्तुहरू छन् त्यति जीवजन्तुहरू यहाँ छन्। अनसिन फ्रेन्ड्स एन्ड फुज, ती कोही झ्याली पिटिरहेका छन्, कोही लडाइँ गरिरहेका छन्, कोही जीवनको उन्नति प्रगतिको लागि काम गरिरहेका छन्। जसरी संसारमा सब मानव जातिले काम गरेका छन्, कोही मानव जातिहरू नेगेटिभ छन्, अनि कोही मानव जातिहरू पोजिटिभ छन्। कसैले सकारात्मक यसलाई विश्वको प्रगतिको निमित्त काम गरिरहेका छन् र कसैले विश्वको प्रगति हुन नदिनको निमित्त काम गरिरहेका छन्। त्यस्तै हालत यहाँ ब्रेनमा छ। बडा विचित्र ब्रेनको हालत छ। त यो जो ब्रेन हो, यो ब्रेन सबकन्सियस छ, यानि कहिलेकाहीँ जुरुक्क उठ्छ र धेरैजसो सुतिरहन्छ, धेरैजसो आराम गर्छ, कहिलेकाहीँ जुरुक्क उठ्छ। कस्ता व्यक्तिहरूको उठ्छ? प्रोफेसर साहब जसले अघि कविता बनाउनु भयो, कस्तो कविता के त्यतिखेर त्यो यो ब्रेन उठेर बनेको कविता हो। देब्रे मस्तिष्कले यस्तो कविता बनाउन सक्दैन, त्यो दाहिने मस्तिष्कको काम हो। प्रतिभा, सिर्जना, यो आदि र विज्ञानको अतिरेक प्रयोग र अतिरेक अनुसन्धान गर्ने बेलामा यो मस्तिष्क जागेको हुन्छ र यसले कामकाज आफ्नो सुरुवात गर्छ र फेरि विश्राममा जान्छ। किन यस्तो भयो भन्दाखेरि सदियौँदेखि हामीले देब्रे मस्तिष्कलाई शिक्षित गऱ्यौँ, दीक्षित गऱ्यौँ, दाहिने मस्तिष्कलाई शिक्षा नै दिएनौँ। सदियौँदेखि यस्तो हालत खडा भयो। दाहिने मस्तिष्कलाई दिने शिक्षा हामीसँग छैन कुनै पनि। नेपालमा यति युनिभर्सिटी छन्, उहाँहरूसँग छैन। र विश्वभर जो विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूमा पनि देब्रे मस्तिष्कका लागि शिक्षा दिने धेरै धेरै आयामहरू छन्, दाहिने मस्तिष्कलाई शिक्षा दिने एउटा आयाम पनि छैन। यसले गर्दाखेरि यो जाग्न पाएन, यो उठ्न पाएन, यो चेतनशील हुन पाएन। यसैले यसको चेतनशीलता कस्तो हुन्छ भनेदेखि जेनरलाइज गर्न सकिँदैन यसलाई, यानि सामान्य रूपले सबै मनुष्यमा यति प्रतिशत छ भन्न सकिँदैन। केही केही प्रतिभावान व्यक्तिहरूमा कहिलेकाहीँ 1% का रूपले यो उजागर हुन्छ र फेरि सुत्छ। त्यसकारण यसलाई प्रतिशतमा ल्याउन सकिँदैन। कति जागृत छ, कति चेतनशील छ भनेर प्रतिशतमा हिसाब गर्न सकिँदैन। यस प्रकारको दाहिने मस्तिष्क छ र विशाल संरचना यसले राख्छ र यसभित्र फेरि केही चिज छैन यस्तो होइन, विशाल अनुभवको बाटो छ, त्यो भित्रै छ। र विशाल यसको सृजनशीलता, सम्भावना, विज्ञान सारा कुराहरू छन् र भित्रै छन्। यस्तो हाम्रो दाहिने मस्तिष्क छ। प्रत्येक न्युरोन्स, अघि मैले भनिहालेँ, करोडौँ करोड न्युरोन्सहरू छन्, तीमध्ये प्रत्येक न्युरोन अनौठाको छ।
अनौठाको छ। त अर्को एउटा मस्तिष्क छ पछाडिपट्टि। पछाडिपट्टिको मस्तिष्कलाई विज्ञानले मेडुला अब्लङ्गटा भन्ने गरेको छ। यो खोलिएको अवस्थामा छैन। यसरी तीनटा मस्तिष्कहरू छन् र हामीले यिनलाई भन्दाखेरि चेतन, अवचेतन र अचेतन भनेर भन्छौँ र त्यसरी प्रस्तुत गर्छौँ। यसको साँचो हाम्रो हातमा छ, देब्रे मस्तिष्कको टिचरहरूले दिनुहुन्छ, बडा सजिलोसित खोलिन्छ। दाहिने मस्तिष्कको साँचो गुरुहरूसित छ, केही नलेज, अध्यात्मको केही नलेज पाएका व्यक्तिहरूले दिन सक्नुहुन्छ, केही जसलाई सद्गुरु भनिन्छ, त्यस खालेले दिनुहुन्छ। यसको चाहिँ पछाडिको मेडुला अब्लङ्गटाको साँचो भने बडो रहस्यमय रूपले राखिएको छ र के बताइदिन्छ भन्दा बताउनेवालाले साँचो फलान ठाउँमा छ, त्यहाँ चौकीदार बसेको छ, त्यो चौकीदारसित साँचो माग, कसरी खोल्ने भन्ने चौकीदारले बताइदिन्छ। जस्तो आजकल अपार्टमेन्टहरू छन् नि, होइन, त्यो अपार्टमेन्टलाई हामी कहीँबाट किन्छौँ टाढाबाट, अनि टाढाबाट किनेपछि के भन्छ भने त्यहाँ चौकीदार छ, त्यहीँ साँचो छ, म चिठी लेखिदिन्छु, गएर साँचो ल्याएर आफ्नो फ्ल्याटमा बस भनेर भन्छ। ठिक त्यस्तै तरिकाको कुरो छ यसमा। र त्यसरी त्यो चौकीदार भेटियो भने, त्यसले साँचो दियो भने हामी यसलाई पनि खोल्न सक्छौँ। त्यसैले यसमा म बढी कुराकानी गर्न अहिले सक्दिनँ। ओके, अब हाम्रो के छ भने अहिलेसम्मको जो शिक्षाको पद्धति हो, यो सारा शिक्षाको पद्धतिको फन्डामेन्टल, यसको जगमा सूचनामुखी शिक्षा छ। र यो सूचनामुखी शिक्षा मात्रै हुनका कारण र देब्रे मस्तिष्कमा मात्रै काम हुनका कारण, दाहिने मस्तिष्कमा काम हुन नसक्नका कारण र सृजनात्मक शिक्षा प्राप्त हुन नसक्नका कारण र वैज्ञानिक किसिमको दरिलो प्रयोग, यानि वैज्ञानिक प्रयोग भनेको म्याटेरियल वर्ल्डमा पनि हुनु पर्यो, नन म्याटेरियलमा पनि हुनु पर्यो, त्यो दुइटैमा हुन नसक्नका कारण यहाँनिर काम हुन सक्दैन र हामीले सूचना पाउँछौँ, सूचना दिन्छौँ। ओके, सूचनाको हामी आदान प्रदान गर्छौँ, त्यही शिक्षा पद्धति व्याप्त छ।